बुहारी पनि एक बिहान यो घर बस्न सक्दिनँ भनेर कोलो भएर निस्केर हिँड्यो। अब कहाँ गएको नि, त्यसले पनि साह्रै दुःख पाउनु भयो। अब
घर नछोडेर के गर्नु त ठुलो बुवा मेरो मम्मीले? हजुरहरूले यो घरमा बस्न दिनुभयो र मेरो मम्मीलाई?
होइन, यो एक बिहानै त्यत्रो कोकोलो गरेर कहाँ चाहिँ गएकी हो त? कि पहिला जानलाई ठिक्क परेकी हो कि? नत्र त्यो लखौरी यत्रो छोडी छोडेर जान मिल्छ?
खै भाउजू त पहिला नै त जानु भएको छैन होला हौ काका।
मैले कति बिन्ती गरेँ, तल बारीमा भेटेको थिएँ, मेरो गल्ती भए म स्वीकार्छु, नजा, अहिले कहीँ जानु हुँदैन भने मैले कति बिन्ती गरेँ, मरै टेरिनँ। अनि मैले पनि के गर्नु त अनि?
एउटा नारीको कुरा अर्को नारीले नबुझेपछि यस्तै हो। अब मेरो मामु यो घरमा कहिले पनि फर्केर आउनु हुँदैन होला।
मैले त उसलाई हिँड्ने बेला भनेकै हो, अब जे भयो भयो, अब दिदीबहिनी मिलेर बस्नुपर्छ भनेकै हो, तर उसको नाटो छोड्न सकिनँ। मैले के गल्ती भयो त?
मैले मेरो मम्मीलाई कति रोक्न खोजेँ, तर मेरो आँसुको धाराले मम्मीलाई रोक्न सकिनँ।
बल्ल बुद्धि पलाएछ जेठानी भनाउँदीको। पहिले यस्तो बुद्धि आएको भए यस्तो हुने थिएन घरमा।
ल ल, तँ पनि अब धेरै ठुला कुरा नगर। यो कुरा तैँले पहिल्यै बुझ्नु पर्थ्यो, अहिले आएर भनेर हुन्छ? अघिसकेपछि दैलो देखेर हुँदैन के, बुझिस्? अब बुहारीले छोडेर जाने निर्णय नै गरेको हो भने त्यो भाइ भनाउँदोलाई पनि यहाँ झिकाउनु पर्यो र त्यसको बेलैमा बिहे गरिदिनु पर्छ, बुझिस्?
सानो मालिक आएपछि त माइलो मालिक सानो मालिकको त बेपो खान पाइने भयो त।
थुक्क तिमीहरूको जिन्दगी, अरूलाई के पीडा परेछ त्यो चाहिँ बुझ्नु छैन। अनि हेर न यो जुरेली चाहिँ अरूको बिहे खानै परेछ है तँलाई चाहिँ।
हेर हेर, ठुलो मान्छेसँग बोल्ने तरिका यसको, धेरै नकरा फ्याउरी। अब तेरी आमाले छोडेर गए त हाम्रो के गल्ती छ त? अनि घरमा म बुढी मान्छेले सधैँ काम गर्न सक्छु त? तेरो बाउ आएपछि बिहे त गराउनै पर्छ नि जसरी पनि। बरु तपाईँ चाहिँ देवरलाई खोज्न आजै जानुहोस्।
अँ, म एक्लै त्यो त सहरमा कहाँ जानु खोज्नलाई? ए झम्के दाइ, तिमी पनि बरु जाउँ न खोज्नलाई।
अब आफ्नै भाइ हो, जानु त परिगयो नि खोज्नलाई, तर जान पो कहाँ जाने त? म आएको नि यत्रो समय भइसक्यो, त्यसले एकचोटि चिठी पनि पठाएको छैन, फोन पनि गरेको छैन, कहाँ गइछ कसरी पत्ता लगाउने होला त?
मालिक, हजुरहरू सहर जाने भए मलाई पनि लिएर जानुहोस् है, मोटर गाडी हेर्न साह्रै रहर छ।
अब मम्मीलाई नभए पनि बाबालाई त खोजेर ल्याउनै पर्यो नि। हो ठुलो बुवा, आजै जानु हजुरहरू खोज्नलाई मेरो बाबालाई। मम्मीले त मेरो चित्त दुखाएर जानुभयो। यसरी घर चाहिँ नछोड्या भए हुन्थ्यो कि मेरो मम्मीले।
बल्ल मेरो छोरीको बुद्धि आयो। अब त्यसलाई कहिले पनि नसम्झौ। तिम्रो माया लागेको भए त्यसले यसरी छोडेर जान्थ्यो होला त। अब तिम्रो बाबालाई जसरी खोजेर ल्याउने हामी प्रयास गर्छौँ, ल्याएपछि अर्को राम्रो मम्मी खोज्नुपर्छ ल।
तिमीहरूको धेरै कुरा त सुन्यो, गौरी त लखौरी नै हो। त्यसले त नाटो च्यापेर हिँडेकै हुनुपर्छ।
फेरि पहिले गएको हो नि त त्यो नि।
पहिले गएकी त हो त त्यो। पहिला त सोझी नै थिए, केले मती बिगारेर हिँडेको हो।
अब त्यो नकचरीको कुरै नगरौँ आमा, हामी बढाएर र फाल्नुपर्ने कसिङ्गरलाई हावा उडी आएर लगो, ठिकै भयो।
पहिला जानेको के कुरा गर्नु, गाउँमा गनाइसक्यो, जाउँ है बुढिया।
देख्नुभयो त काका, गौरी भाउजूले गर्दा गाउँै गनाएछ। तर गनाउनु चाहिँ कस्तो गनायो?
ढुक्क मर, काका छेउमा यस्तो गर्नु त लाज लाग्दैन?
आफ्नै मम्मीले आची खाएपछि कसको के लाग्छ?
बल्ल बुझ्नुभयो नि तपाईँहरूले किन कराई, जतिखेर नि मलाई गाली मलाई गाली आउँथ्यो नि, अहिले त ताल पाउनुभयो होला नि सबैजनाले।
अब मान्छेले गु खाएको हो कि मती बिग्रिया हो कि मैले कुरो बुझ्न सकिनँ। यो बच्चेलाई पनि के के आउँछ नाना नौरङ्गी गनायो भनेको यहाँ गु गनाएको हो र ढाका। हेर न बच्चे, ठुलो मान्छेको अगाडि बसेर नाना नौरङ्गी कुरो गरिरहेछ। ए दाने, अब हामी भोलि नै जानुपर्छ त्यो मदनीलाई सहरमा खोज्नको लागि। कहाँ छ के छ अत्तो पत्तो छैन। अब यहाँ नातिनी बुहारी बस्छन्, तर म चाहिँ सहर जानु पर्ला भोलि।
अनि मालिक मलाई चाहिँ नलाने?
अँ लाने, तँलाई गाईको गोठमा भकारो यति सोर्नी छ, त्यसमा लाने। त्यो काम बाहेक तेरो के छ र अरू?
त्यही त भनेको, बढी कुरो गर्दा जा भर्खर सोध।
बल्ल भने यसले राम्रो काम पायो। अब सहर होइन, त्यहाँ गएर गु सुँगेर बस।
यसलाई धेरै नहेप न, यो पनि केटाकेटी नै छ, भकारो बुहारी सोर, यसले चाहिँ यसो घरमा सरसफाइ गर्छ है त।
ओहो नेताज्यू, होइन नुन खाएको कुखुरा जस्तै जोग्रेर बस्नुभएको छ त, के पिर पर्यो त्यस्तो?
के हुनु नि साउनी, त्यो आइमेनाको घर चाहिँ साह्रै विरक्त लाग्नु हो। ऊ बेला तिमीले माया गर्छौ भनेर आफूले वास्ता गरिएन, अहिले त सम्झिँदा नि।
के गर्नु त नेताज्यू, मैले मन दिन्छु भन्दा तपाईँले तन माग्नुभयो, अनि के गर्नु त?
अनि साउनी अहिले चाहिँ के भयो त? अहिले नै देऊ न मन।
ए झम्केज्यू आउनुभएछ। छे नेताज्यू,
होइन है नेता, तिमी त साह्रै बाध्यको पो रहेछौ त, दिलदार है, यो साउनीलाई अँगालो बालिरहेछौ। अनि ए नखरमौली, अस्ति त झम्के पनि के भन्नु, झम्के जिउ गर्थिस् त।
आँखाले देखेको कुरा सबै सत्य हुँदैन के झम्के दाई? किन रिसाउनु भएको मसँग त्यत्तिकै? उखानै छ नि दाई, जब तक लड्की कुमारी ना तेरी ना मेरी। सक्ने भए लैजानुहोस् न उसलाई, म के भन्छु र?
त्यस्तो होइन कि झम्केज्यू, नेताज्यूले त मलाई आफ्नै बहिनी सम्झेर पो माया गर्नुभएको त, त्यस्तो नराम्रो सोच्नुपर्ने आवश्यकै छैन।
ए कुरो त्यसो पो हो, म त लुसुक्क नेताले अँगालो बाल्या देखि के हो के हो, अब उसले मलाई झम्के जिउ भनेर भनिसके, अब तिमीलाई दाइ मानिसके, तिहारमा आएर टिका लाउँछे, अब यतातिर हेर्ने काम चाहिँ बन्द गर है नेता।
आफू त समाजसेवी झम्के दाई, तपाईँलाई खासै यस्ता केटीकेटीलाई के आफ्नो बनाउन सक्ला र?
मन मिले भइहाल्यो नि नेताज्यू, तपाईँले कुरै बुझ्नु भएको छैन।
अँ साउनी, मैले त कुरा बुझेँ, तिमी झम्के दाईको उत्तराधिकारी बन्ने विचार गर्दैछौ। अनि त्यो घन्टाकोलाई के गर्छौ, गाउँको अरू केटालाई के गर्छौ? बेलामा विचार गर है साउनी, पछाडि पछुताउनु पर्ला।
लु भयो, यस्ता कुरा मलाई सिकाइराख्नु पर्दैन। जाउँ झम्केज्यू।
ल अहिले हामी लाग्यौँ है त, के गर्नु, यो सधैँ राम्री थिए गोरी, के गर्नु गाह्रो छ मलाई।
यो साउनी नि सबैसँग ठिक पार्दिन्छ। त्यो गाउँको पिपिकाको झम्के आएको थियो, बोकेर हिँडो छुट्ट लिएर जिन्दगी के भइसक्यो, हिँडे म त।
हेर, यो बाँस बढेर यत्रो यत्रो भइसक्यो। यसपालि त बाँस किन्ने मान्छे पनि कोही आउँदैन। अब यो बाँस सबै फाँडेर अरू सालदेखि त फर्सी रोपेर मकै रोप्नु पर्ला जस्तो। के गर्नु, हुन्डे पनि विदेश गइहाल्यो। अब यो घन्टा उकेर लिएर यो बाँस नपन्छै भएन।
होइन है काका, एक्लै के बरबर भएर?
होइन है घन्टा उके, त त सुसाउँदै आइछस्, किन आत्तिएको?
होइन है काका, त्यो गौरी त सहर जान्छु भन्थे, पछि पछि एउटा भुस्तिरे पो लिएर हिँडेछ। के हो काका?
सहर गइरे फेरि भुस्तिरे च्यापेर अरे, होइन के भन्छ यो? यति बसेर कुरा गर। आइज। तैँले आफूले देखेको कुरा मात्रै गर है जेठा, जे पाए त्यही गाउँमा हल्ला गर्नु हुँदैन नि फेरि।
हे तेरी काका, मैले खुद देखेर आएको हो नि। तिनीहरूको केही बिचमा नभएको भए त्यसरी मस्केर हिँड्छ त काका?
होला होला, त्यसको व्यवहार राम्रो भए त फुलकुमारीले माया गरिहाल्थे नि, आफ्नै बहिनी हो। बिचरा त्यो नातिनीको पो बिजोग हुने भयो त, मदन पनि छैन।
होइन काका, त्यो गौरी त बाइफले रहेछ नि।
होइन, कसलाई बाइफाले भने हो तिमीहरूको सन्तानले?
तँलाई भन्न मिलेन, त्यही गौरीलाई भने नि।
ए मलाई भने हो कि भनेको त गौरीलाई पो भनेर छ। मलाई भने भएदेखि त फेरि
त जस्तो यति ठुली मान्छेलाई कसले के भन्न सक्छ र?
हो भयो काका काकी, के झगडा गरे भने जाउँ घरतिर। ओ काका किन बसेको?
घरमा गइसक्नु छैन के जानु, बरु म त यतै बस्छु हावा खाएर।
यो बुढा पनि ओघरी नै रहेछ।
मलाई के भन्छस्? तेरी काकीलाई भन्न अघोरी भनेर।
होइन नरिसाउनु न बुढा, सधैँभरि बुढाबुढी रिसाएर हुन्छ त? बुढाबुढीको झगडा त परालको आगो पो हो त।
त्यही त भने काका, जहिले रिसाएर हुन्छ त। होइन काका काकी हो, यसरी झगडा नगर्नुहोस्। यदि झगडा भयो भने मदनेको जस्तै हुन्छ हालत। ल हेर्नुहोस् त काका काकी हो, मदने बुढी नाठोसँग कसरी भागे हेर्नु त।
होइन के भन्छ यो, मदनेको बुढी भागी रे, कोसँग भागी?
कोसँग भाग्नु नि, एउटा भुस्तिरेले घिचाउँदै थियो अरे।
त्यही भएर त काका झगडा गर्नु हुन्न भनेको के।
मैले झगडा गरेको भन्न तेरी काकीलाई।
हेत्तेरिका बुढा, बुढेसकालमा धेरै रिसाउनु हुन्न क्या।
ल है काकी, काकालाई फकाएर ल्याउनुहोस्, तपाईँहरूको झगडा मैले मिलाउन सक्दिनँ, म चाहिँ गएँ।
ल ल जा जा, हिँड्नु न बुढो, जाउँ अब। के बुढाबुढी बुढेसकालमा ए झगडा गरेर बस्न हौ।
जान्न म, तै जा, गर्छेस् नाटक, जान्न म।
हिँड्नु हिँड्नु।
हेत्तेरिका हो, यो झिँगा पनि कति आएको होला। यो झिँगा जस्तै मान्छे आइदिए कस्तो हुन्थ्यो होला, कति मेरो पसल चल्थ्यो होला। झिँगाले पनि मलाई दिक्कै लगाइसक्यो।
ओहो साउनी, के छ हालखबर हिजो त भेटघाट पनि छैन त।
साउनीको एकजना मात्रै भए पो भेट्नु त दाइ, साउनीको उहाँ कति धेरै छन्।
बस्नुहोस्। के भनेको पाण्डे तिमीले यस्तो? साउनीले अहिलेसम्म इज्जत फालेर कहिले पनि हिँडेको छैन। यस्तो कुरा चाहिँ नगरेकै राम्रो।
थाहा छ त मलाई साउनी, तिमी किन रिसाएको? आऊ यता जा पनि।
हेर हेर यी साउनीको पारा, अस्ति मसँग पनि माया लाउँछु भनेकी थिइन्। यी त जो देख्यो त्यहीसँग पो माया लाउँदै हिँडिरहेछिन् त।
हेत्तेरिका, के भनेको पाण्डे यस्तो तिमीले? तिमीलाई त अस्ति त मैले त मन पो चोरेको त। तिमी त मेरो त भाइ हो भाइ, बुझ्यौ?
ल ल साउनी, ठुलो कुरा नगर, तिमी कस्तो छौ भनेर तिम्रो मन मात्रै चोर्न खोजेको हो। मैले त तिमीसँग मायाको नाटक मात्रै गरेको हो। अनुहार न सनुहार कुन्नी के भन्थे, तिम्रो त मलाई अनुहार पनि हेर्न मन छैन। छि,
कबासमा हड्डी भने जस्तै गयो, राम्रो भयो।
त्यही त भनेको, हामी जस्तो मान्छेसँग यस्ता केटाकेटीहरू माया लाउन आउने। साउनी हो साउनी, यस्ता 10-20 जना केटाहरूलाई त बेचेर खाइदिन्छु म।
हेर साउनी, अरूलाई बेच नि बेच, मलाई चाहिँ नबेच। आज साउनीको हातको चाहिँ यति खानु पर्ला। जाउँ साउनी होइन।
ओहो पाण्डे दाई, कता गएर आउनुभयो? फेरि अनुहार पनि रातो पिरो छ।
कता गएर आउनु नि भाइ, यसो तलतिर डुलेर आएको नि। त दुखीको नि कर्म त त्यस्तै छ म जस्तै।
होइन दाई, आज त कर्मलाई दोष दिँदै हुनुहुन्छ, के भयो तपाईँलाई?
मेरो काम भनेकै खेतबारी गोठमा काम गर्ने त हो नि दाइ। अनि साँच्ची तपाईँ कता गएर आउनु भएको, नढाँटी भन्नुहोस् त।
म तल यसो साउनीको भट्टीतिर गएर आएको नि, मेरो पनि काम केही छैन हेर।
ए मलाई काम भएर दिक्क, तपाईँलाई नभएर दिक्क। मान्छेको जिन्दगी पनि अनौठो छ। तपाईँ जस्तै कात्तिके कुकुर जसरी हिँड्ने दिन पनि मेरो त कहिले आउला है।
धन्न नेताजीको मन कमलो छ र दुई छाक खान पाएको छस्, नत्र तेरो पनि पार्टीको बास हुन्थ्यो, कुकुर जस्तो हिँड्न पर्थ्यो।
हो दाइ, तपाईँले ठिक कुरा गर्नुभयो। म जस्तो मान्छेलाई दुई छाक भात खान दिनु पनि भाग्यको कुरा हो। फेरि जो कोहीले यसरी कसले दिन्छ र?
नेताको मुख छुचो भयो नि मान्छे सफा छ। ल ल भाइ, आफ्नो विचार गर्नु, केही पर्यो भने मलाई खबर गर्नु, म लाग्छु है त भाइ।
ल दाइ, अहिलेसम्म त केही परेको छैन, परेपछि भन्छु नि।
कति रिसाएर बस्यो है बुढा, यता फर्क न अब त बोलौँ। बुढेसकालमा नि कति रिसाउनु पर्दो रहेछ यिनलाई।
ए काकी, काकाले ल्याउनु भयो, अब चाहिँ नि राम्रो काम गर्नुभयो।
ल्याएको नि ल्याउन त के गर्नु, जहिले हेर्दा हेर्दा त्यहाँ मुख आउँदैन।
काका, हुन्डेले पैसा पठाएछ अरे विदेशबाट, बोलारसम्म लिन जानुपर्ने।
ए छोराले पैसा पठायो, यतिखेर भइहाल्यो, नभए त म आफै गएर लिएर आउँथेँ।
हेर हेर, पैसा भनेपछि त कस्तो जुरुक जुरुक हुन्छ।
जुरुक जुरुक भयो कि पैसा जति अर्कोले निकालेर सबै फेरिएर आएका छन्, सबै निकालेर खर्च गरिसके जस्तो छ। यी खाउला न तिमी।
कुन पैसा कुरा गरे बुहारी? मैले कसको पैसा चलाएको छु र? भाइ, मैले ठुलो पाटो बेचेर आएँ नि, सुन पनि हालेँ, लुगा पनि हालेँ, अब बाँकी पैसा सबै तेरो हातमा हालिदिउँला।
ए दिदी, पाटै बेचेर आएको हो? ए तैँले पनि यो लगाइस् त, मलाई पनि ल्याइदिन दिदी। केही ल्याइदिनु भएन दिदी, तपाईँले त झरा झुट्टै लाएर आउनुभएछ। मलाई पनि केही केही ल्याइदिए भए त हुन्थ्यो। यस्तै चुरा लाउने मलाई पनि धोको थियो दिदी।
हेर हेर, धन देखेपछि महादेवको पनि तिन नेत्र भन्छन्, हेर राल काटे कि।
दिदी, पैसा चाहिँ मलाई राख्नु दिनु, यी काकाको के भयो?
जसले राखे पनि यो भएको पैसा तिमीहरूकै हो, मलाई पाल्ने जिम्मा नि तिमीहरूकै हो।
हो नि दिदी, पाल्ने पनि मै त हो नि।
अँ पाल्छस् मोरा लठेब्रा, तँ आफूलाई त कसले पाल्ला जस्तो छ, पैसालाई देखेर पाल्छु भने होलास्।
अब दिदी तपाईँलाई हामीले मजाले पालिहाल्छौँ नि, चिन्तै गर्नु पर्दैन। बरु पैसा चाहिँ मलाई राख्न दिनु, यी बाउ छोराकै भर छैन।
हेर, पैसा पाएपछि त सबैले माया गर्दा रहेछन्। यस्तै रहेछ मान्छेको जिन्दगी।
दिदी गाह्रो पनि भयो होला, यत्रो बाटो हिँडेर आउनुभएको, भित्र जाउँ, तातो चिसो बनाएर खुवाउँछु।
मलाई गाह्रो भएको छैन, ठिक छ बुहारी।
हिँड्नु हिँड्नु।
काका, दिदीलाई चिया सिया खुवाउँ जाउँ।
हेर हेर, मेरो दिदीको पैसा देखेर पछि लागेका छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी नै रहेछ। हेर पैसाको जिन्दगी, खाऊ खाऊ।
ए दैवा, यो गाउँमा कसरी मुख देखाउने होला? गाउँलेहरू सबै आउँदैछन्।
अब के गर्नु त, गाउँलेलाई त तैँले पनि खबर गरेकै होस्। अब के गर्ने कसो गर्ने भनेर एकचोटि छलफल गरौँ न त भनेका छन्, आउँदै होलान् सबैजना।
गाउँले आए के नआए के, पहिला गएकी बुहारी फर्केर आउने होइन क्यारे?
पहिला चाहिँ गएको होइन होला के? मलाई त अझ पनि मेरो मम्मी यही घरमा आउनुहुन्छ होला जस्तो लाग्छ।
ल दाइ, यही हाम्रो घर, हेर्नुहोस्।
नमस्कार है सबैजनालाई। तपाईँहरू त नमस्कार गर्दा नि फर्काउनु भएन त, के भएर तपाईँहरू मुन्टो फर्काउनुहुन्छ त? के भएर तपाईँहरूलाई? अनि मेरो बहिनी त देख्थिनँ त, कहाँ गइछिन्?
तेरो बहिनी सात डाँडो काटेर नाठो लिएर हिँडिसकी, कुन मुखले आउँदैछ यहाँ फेरि मेरो घरमा?
होइन, तपाईँहरू के भन्दै हुनुहुन्छ यो?
तेरो बहिनीले हाम्रो नाकै काटेर गई, अझै पनि केही बुझाउनु पर्ने छ कि?
यसमा आएर केही काम पनि गर्नु हुँदैन है दाने, किन कुट्न गएको?
होइन नि, यसलाई म नाममै छुन्न।
ए होइन, के
झगडा गर्ने हो, झगडा नै समस्याको समाधान हो।
के हो यस्तो? यो के गर्नुभएको मैले त केही बुझिनँ त।
के भयो?
होइन है दाने, किन आवेशमा आएको यसरी? पुरस्कारमा झन्डै मेरो हड्डी फुस्काइदिएको थियो।
यसले मेरो आँगनमा कसरी टेक्ने आँट गर, यसलाई नमारी छोड्दिनँ हो।
बुहारी, तिमी यस्तो काम नगर। कुरो के हो, किन आएको हो, एकचोटि राम्रोसँग बुझौ अनि पो ल बस गएर।
होइन, तपाईँहरू के भएको? झम्के दाइले चाहिँ ठिक गर्नुभयो। अनि बाबु के गर्न आयो त यहाँ?
त्यही त। ए भाइ, तिमी को हौ, के गर्न आयो? फेरि ज्वाइँ पनि भन्छौ।
म गौरीको दाइ हो हजुर। उहाँहरू सबैजनाले के गर्नुभयो म आफै ठुवा फेरिरहेको छु यहाँ। के गरिरहनु भएको छ सबैजना मिलेर? खै म त भर्खरै आउँदैछु, मैले के गरेर हजुर? खै
अब गर्न त यिनले के पनि गरेका छैनन्। हाम्रो दानेलाई पनि अलि रिसै उठो, बुहारी कहाँ गई कहाँ गई नाटो टिपेर हिँड्छ भन्छन्। त्यही भएर यो चाहिँ त्यसैको प्रतिफल पाएको हो, अर्को केही पनि होइन।
ए यो गौरीको दाइ पो हो, यसलाई त लात्तै लात्तै हानेर पठाउनु पर्ने।
गौरी पहिलाको, यसलाई के गर्नु? छोड्दे छोड्दे।
त्यही त, बिचरा यो दाईको के दोष? गौरी भाउजूले पो गल्ती गर्नुभयो त, किन यसरी दाईलाई पिट्नु?
यो नकचरो हाम्रो घर खोज्दै आएछ, अनि यसलाई नपिटे कसलाई पिट्नु त?
नेताजी, मान्छे पिट्ने बेला यही हो, पड्काइदिउँ म।
हेर्न त यसको बुद्धि, भकारेको बुद्धि भकारे नै हुन्छ। कुरा के हो कहाँ हो बुझ्नु छैन, पड्काउने मात्र कुरा गर्छ।
बिचरा मेरो मामालाई किन कराउनु भएको? आज भर्खर त आउनु भएको छ।
यो हिजै आओस् कि भर्खर आओस्, यसको बहिनी पहिला गइसकेपछि किन आइरहेको यो मेरो घरमा?
मैले पनि त्यही भनेको, यसलाई त आज म माथि पसाएर जस्तो पसाएर।
ओइ दाने, मान्छे भने यसलाई कुन्नी तपाईँ त अप्ठ्यारो लाग्नु पर्ने नि।
के गर्नु भएको
थुक्क दाने, बुढो भएर तेरो बुद्धि हेरेर।
बिदु दाइ, हजुरको चाहिँ खुब बुद्धि छ। मेरो बुढाले उसलाई घोग्राएर एकदम राम्रो गरेको हो।
त्यसो नभन्नु न, मेरो मामालाई केही पनि नगर्नुहोस्।
यसलाई त मै दच्काइदिन्छु नि।
तपाईँहरू पनि भेडै हुनुहुँदो रहेछ, कुरै नबुझी त्यसै अर्कालाई कुट्न मिल्छ?
कस्तो भेडा भन्नुभएको दिदी तपाईँले? हामीलाई भेडा भन्न मिल्छ यसरी?
तेरी मेजुरेली बढ्ता हुन्छस्।
छोड्ने हो केटा हो, साँझमा आएको पाहुनालाई केही गर्नु हुँदैन।
छोड्ने हो नि यसलाई त म।
हो, यसलाई त बजाउनै पर्छ।
यसलाई त मै बच्काइदिन्छु नि।
बाबा,
तपाईँहरूले उहाँलाई के गर्न पाउनुहुन्न?
केही गर्नु होइन, यसलाई त आजै सात डाँडा कटाउनु पर्छ।
बिन्ती छ, मेरो मामालाई केही पनि नगर्नुहोस्।
तपाईँहरू चुप लाग्नुहोस्, म यो भाइलाई म लिएर जान्छु।
एकछिन पखने त, यसलाई लाने भन्दा पनि यसकै कारणले हाम्रो बुहारी पहिला गएको हो कि यसले नै गएको हो कि कुरो बुझ्न आएको हो कि भनेर सबैजना आवेशमा आए है। के हो कुरो बुझ्नु त पर्यो नि, के कसो है दानी?
हो,
ठिक भन्नुभयो दाइले, यसको सन्तानको सबैको मिलेमत्तो हो। होइन केटा हो, गाउँमा शत्रु पसेपछि हेरेर बस्ने कि लाठो ल्याएर लखेट्ने यसलाई?
त्यही त भने लखाटौँ यसलाई।
आज मेरो हातबाट बाँचिस्, तेरो म यहाँ ज्यान बनाउँथेँ।